माओवादीले 24मा निकालेका थिए, अहिले मुकाबला गर्न।
दुःख गरियो, मान्छे कोही पनि अचम्बरी छैन, सबैले मर्नुपर्छ, तर उहाँको मृत्यु भनेको चाहिँ इच्छा मृत्यु जस्तो देखियो। र यो सबै कलाकारले कसै एकदमै यो त उहाँको मृत्युले त धेरै कुरा हामीले चाहिँ पाएको फिल भयो क्या। हामी जहिले पनि इन्टरभ्यू दिँदाखेरि तपाईँले के गर्दा गर्दै अभिनय गर्दा गर्दै मर्न पाऊँ, कलाकारिता गर्दा गर्दै मर्न पाऊँ भन्नुहुन्थ्यो। आज त्यही उहाँको मृत्यु भन्दिनँ म त, यो समाधि हो, यो इच्छा मरण हो जस्तो त्यस्तो फिल भइरहेछ। नभए चाहिँ 79 वर्षको बुवा यसरी स्टेजमा पर्फर्म गर्नु, यसरी कलाकारिता गर्दा गर्दै आफ्नो देह त्याग गर्नु भनेको यो विरलै कलाकारले पाउँछन्। बुवा चाहिँ एकदमै एउटा सत्य कलाकार, एउटा साक्षात कलाकार हुनुहुँदो रहेछ।
तितो सत्यमा त तपाईँको बुबाको रोलमा हुनुहुन्थ्यो होइन, पर्सनल लाइफमा पनि तपाईँ दुईजना कस्तो थियो सम्बन्ध?
मेरो बुवाको रोलमा हुनुहुन्न थियो उहाँ, उहाँ एउटा छिमेकीको रोलमा हुनुहुन्थ्यो। एउटा उहाँको क्यारेक्टर मेरो बुवाको रोलमा चाहिँ भीमबहादुर बुवा हो, भीमबहादुर थापा, मेजर भीमबहादुर थापा। उहाँ चाहिँ एउटा छिमेकीको रोलमा हुनुहुन्थ्यो। पहिला इन्ट्रीमा चाहिँ हामीले बुढो खालको नै रोल दिएको थियो उहाँलाई, तर पछि चाहिँ एउटा लभर बोय, किनभने एउटा बुढो मान्छेमा पनि त मन हुन्छ नि, एउटा रहर हुन्छ नि त, त्यो रहर चाहिँ हामीले एउटा क्यारेक्टर बनाउन त भन्दाखेरि यो my love baby love भन्ने खालको क्यारेक्टर थियो। त्यो क्यारेक्टरमा इन्ट्री हामीले गराएपछि त बुवा जीवन्त नै हुनुभयो क्या। सबै मान्छेले चाहिँ एउटा बुढो क्यारेक्टर भन्दा पनि यस्तो खालको रोलले चाहिँ उहाँ जीवन्त हुनुभयो। उहाँ एकदमै पोख्त कलाकार भनेर सबै मान्छेले वाह वाह गरे। हुन त बुवा जहिले पनि अलिकति वृद्धको रोल गर्नुहुन्थ्यो र नेपाली चलचित्रमा वास्तवमा यङ मान्छेलाई वृद्ध बनाएर खेलाउने चलन थियो, तर बुवाहरू जस्तो कलाकारहरू चाहिँ आज हामीले गुमाएका छौँ। त्यो चाहिँ अब दुःख लाग्दो कुरो हो। तर पनि बुवाको मृत्यु चाहिँ मृत्यु होइन, त्यो समाधि हो, त्यो इच्छा मरण हो, त्यस्तो देखिएको छ। म त यति म भाग्यमानी ठान्छु कि बुवाको मृत्यु वास्तवमा नमर्ने कोही पनि छैन होइन, मर्ने कसैलाई रहर हुँदैन, नमर्ने कुनै सहर हुँदैन भने जस्तै बुवाको मृत्यु भयो, दुःख छ, तर दुःख सँगसँगै कलाकारितामा यस्तो गर्दा मर्न पाऊँ भनेर जुन सोचिन्छ नि एउटा कलाकारले, त्यो कलाकारिता चाहिँ बुवाले पूर्ण गर्नुभयो।
यसपालि धेरै होइन तपाईँको यो वर्ष चाहिँ धेरैजना हामीले कलाकार मात्रै नभएर गायकहरू पनि गुमाएका छौँ, यो के भन्न चाहनुहुन्छ यसमा?
हो, खेम गुरुङलाई पनि गुमायौँ, आरबी भट्टराई अल्पायुमै जानुभयो, विष्णुभक्त फुयाल बुवा पनि जानुभयो। सबै सत्य कुराहरू कहिले पनि यो साल ऊ साल भन्ने हुँदैन, जे जे लेखेको छ त्यो भोग्नै पर्छ। र कुनै पनि आयुमा यो आयुमा तँ जान्छस् भनेर पनि काहीँ केही हुँदैन। यो शाश्वत तितो सत्य कुरा हो, यसलाई अँगाल्न सिक्नु पर्दो रहेछ, त्यही नै हो।
उहाँसँगको तपाईँको केही रमाइलो त्यस्तो पल थियो?
रमाइलो पल भन्दा पनि उहाँले चाहिँ थरथर काम्दै मेरो घरमा जहिले पनि मेरो घरमा सुटिङ हुन्थ्यो, थरथर काम्दै आउनुहुन्थ्यो। अनि बुवा के खानुहुन्छ, तातो पानी चिसो पानी चिया सिया खुवाइसकेपछि उहाँ ड्रेस चेन्ज गर्नको लागि जुन यो माई लभको ड्रेस लगाउनु बित्तिकै टक्क कपालमा फेटा बाँध्ने बित्तिकै चस्मा लाउने बित्तिकै टक्क।